안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज बिहानको क्लासमा हामी प्रत्यक्ष प्रसारणमा आएका छौँ। यो चाहिँ रेकर्डेड भिडियो पनि हुन्छ, तपाईँलाई युट्युबमा उपलब्ध गराउँछौँ हामीले। युट्युबमा गएर हेरेर तपाईँले आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ है। अब यो च्याप्टर 16 को सिबिगुवा, यसको चाहिँ हामी इल्गी है पढाइ प्रश्न रिडिङको चाहिँ क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ आज। सबैजनालाई भने हामीलाई साथीभाइहरूलाई। ओके, इल एस इभन 1 देखि 2 नम्बर थाम खुरिमुल फोको तलको चित्रलाई हेरेर मान्दुन मुन्जाङ्गुल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। ओके, यसले भनेको के त प्रश्न भन्नुहोस् त, के बुझ्नुभयो यसले भनेको? तलको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको है। मुन्जाङ भनेको के रहेछ त? वाक्य, सेन्टेन्स। तलको प्रश्नलाई हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। एकमा हेर्नुहोस् त, यो फोटो खिचेको है। फोटो खिच्नुलाई हामी के भन्छौँ त? पहिला त्यसको मिनिङ जान्नु पर्यो है। साजिनुल चिक्ता भनेको फोटो खिच्नु है। साजिनुल चिक्ता भनेको फोटो खिच्नु। अप्सन 1 पियानो छेउ भन्छ, पियानो बजाउँछ भनेको छ। पियानो बजाउँछ भन्ने एन्सर हो त? होइन नि है। पियानो बजाउँछ यो भएन। दुईमा उमागुल थुरायो, सङ्गीत सुन्छ, सङ्गीत सुन्छ, सङ्गीत सुन्छ है। थुत्ता भनेको सुन्नु, यो थुरायो कहाँबाट आएको छ त? थुत्ताबाट है। यो इरेगुलर भएको थुत्ता भनेको सुन्नु, तपाईँले बुझ्नुहुन्छ। यसको चाहिँ के हट्छ त? द हट्छ अनि र आउँछ है। द फुलकेउची भन्छौँ हामी, द अनियमित क्रिया। 7वटा टेबल पढ्यौँ हामी, जसको चाहिँ आफ्नो नियम छ, आफ्नै नियम आफ्नै विधि विधान भएको है थौसा थियो त्यो फुलखेउची थौसा है। ल अब अर्को छ फेरि तिनमा साजिनुल चिक्ता भनेको छ। साजिनुल भनेको फोटो, चिक्ता, चिक्ता भनेको के हो त? खिच्नु है। फोटो खिच्नु भनेको छ हो, यो खिचिरहेको छ नि, यो मिल्यो नि, छङ्दा भयो सही उत्तर। साबुन वैगुगरुल फेउदा, विदेशी भाषा सिक्नु। वैगुग भनेको विदेशी भाषा है, विदेशी भाषा, फेउदा भनेको सिक्नु है। विदेशी भाषा सिक्छ भनेको छ। फेउदा भनेको फेरि के रहेछ त? सिक्नु है। फेउदा भनेको सिक्नु। खारुछिदा भनेको सिकाउनु, खारुछिदा भनेको फेरि सिकाउनु होइन र, त्यही हो। ल आरसय हो सबैजनालाई। हेर पनि चिन्मुदुल बिहान 7 देखि 8 बजेको प्रत्यक्ष प्रसारणमा छौँ हामी। यो चाहिँ रेकर्डेड भिडियो पनि रहनेछ, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मालिका इन्स्टिट्युट तथा होस्टेल, मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट भनेर युट्युबमा चाहिँ तपाईँले सर्च गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले रेकर्डेड भिडियो पनि पाउनुहुनेछ है यसको। ओके, यही क्लासलाई चाहिँ हामी रेकर्डेड भिडियो युट्युबमा नै अपलोड गर्नेछौँ। दुईमा छौँ इभन। इभनमा हेर्नुहोस् त, केटीले के गरेको छ त? साइकल चढिरहेको छ है। साइकल चढ्नु, साइकललाई छाजङ्ग भन्छौँ, अनि चढ्नुलाई फेरि हामी के भन्छौँ त? थादा। थादा भनेको चढ्नु पनि हो, थादा भनेको जल्नु हो, थादा भनेको फेरि केही रकम पाउनु पनि हो। जस्तै फोमुल थादा भन्छ के है। थादा भनेको के रहेछ भन्नुहोस् त? तपाईँले थादा भनेको चढ्नु भनेर मात्र पढेर भयो त? भएन नि। थादा भनेको के हो त? एउटा चढ्नु, अर्को के त? जल्नु है, शरीरको अङ्ग जल्नु है, फिबुका थादा भनेको छाला जल्नु है, अनि बिमाको रकम पाउनु, बिमाको पैसा पाउनु। तिनवटा अर्थ लाग्छ थादा भनेको है। आरसय हो। थादा भनेको के रहेछ? चढ्नु, सिँढी चढ्नु, गाडी चढ्नु है, जल्नु, छाला जल्नु है, शरीर जल्नु, अनि बिमाको पैसा पाउनु। फोमुल थादा भन्छ है। फोम गुमुल अथवा फोम न्युरुल फोम गुमुल थादा भन्ने बिमाको रकम पाउनु भन्ने थियो है। त्यो बिमा फोम भनेको के हो त फेरि? बिमा। फोम गुमुल थादा बिमाको रकम पाउनु है। आरसयो छुक्कु यो फुटबल खेल्छ भनेको छ। छुक्कु यो फुटबल खेल्छ, यो होइन। इभन सुयाङ यो पौडी खेल्छ, यो पनि होइन। साबन टेनिस छेयो भन्छ, टेनिस खेल्छ, होइन। साबन छाजङ्ग रुल थायो साइकल चढ्छ, छाजङ्ग भन्छौँ यसलाई। यसलाई कसरी उच्चारण गर्ने हामीले? छाजङ्ग, छाजङ्ग, छाजङ्ग है। आरसयो किन छाजङ्ग भन्ने हो त? जहिले पनि तल के त न माथि ग छ भने न र ग जोडिँदा नाकाथप्ली न हुन्छ, अथवा ग प्लस न जोडिँदा पनि ङ उच्चारण हुन्छ। यो फारम हो है। नाके स्वर निकाल्ने हो। छाजङ्ग कसरी भन्नुहुन्छ भन्नुहोस् त? छाजङ्ग, छाजङ्ग भनेको साइकल, छाजङ्ग रुल थाहा भनेको फेरि साइकल चढ्नु। ओके, आरसय बुझ्नुभएको छ। धेरैभन्दा धेरै साथीहरू जोइन हुनुहोला, हाम्रो टिकटक आइडीलाई चाहिँ फलो पनि गर्नुहोला। हामी टिकटक लाइभमा प्रत्यक्ष प्रसारणमा छौँ। यो रेकर्डेड भिडियो पनि हुनेछ, हामीले चाहिँ यसलाई युट्युबमा नै अपलोड गर्छौँ है। ओके, युट्युबमा गएर पनि आफ्नो अध्ययनलाई चाहिँ कन्टिन्युटी दिन सक्नुहुन्छ। हिजोको यही च्याप्टरको चाहिँ मैले युट्युबमा अपलोड गरिदिएको छु। भाइ बहिनीहरूले पनि युट्युबमा गएर हेर्नुभयो भने हिजो हामीले जे पढ्यौँ नि यो अपलोड भइसकेको छ, त्यहाँ गएर मजाले भिडियो हेरेर, रेकर्ड भिडियो हेरेर नि पढ्न सक्यो है। आजको पनि युट्युबमा हुन्छ। ल ओके, म सँगसँगै भन्नुहोस्, थुत्ता सुन्नु, थुत्ता सुन्नु, फेउदा सिक्नु, खारुछिदा सिकाउनु, ओके, थादा चढ्नु, जल्नु, बिमाको रकम पाउनु है।
सुत्ता सुन्नु, सुत्ता सुन्नु, फेउदा सिक्नु, खारुसित सिकाउनु, थादा चल्नु, जल्नु, रकम पाउनु,
छाजङ्ग साइकल जहिले पनि न र ग जोडिँदा नाकाथप्ली न उच्चारण गरिन्छ
साइकल, नरक।
है, ग प्लस न जोडिँदा पनि नाकाथप्ली न उच्चारण गरिन्छ है। बुझ्नुभयो सबैले हेरबन? ल अब 3 देखि 5 मा जान्छौँ हामी। फिनखाने थुरखाल, फिनखाने खाली ठाउँमा थुरखाल जाने, खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरा खोरोसिप्सियो छान्नुहोस् भनेको छ है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यसलाई पनि हामी सल्भ गर्छौँ है। साम्बनमा जाउँ। साम्बन भनेको कति हो त? 3 नम्बर है। साम्बन भनेको के रहेछ? 3 नम्बर। ओके, यहाँ भनेको छ छे छुइमिनुन मेरो रुचि चाहिँ नाक्सी हो, माछा मार्ने हो, फिसिङ गर्ने हो, बल्छी खेल्ने हो भन्छ। मेरो रुचि के रहेछ त? माछा मार्ने हो भनेको छ है। यो त बुझ्नुहुन्छ नि सबैले। छे छुइमिनु नाक्सी हो, मेरो रुचि चाहिँ माछा मार्ने हो। छनुन नाक्सीगा म चाहिँ फिसिङ गर्न छङमाल साँच्चै डट डट भनेको छ है। मेरो रुचि चाहिँ माछा मार्ने हो, फिसिङ गर्ने हो है। म चाहिँ माछा मार्न साँच्चै डट डट भनिदिएको छ है। अनि फेरि यहाँ जोडेको छ खरेसा, त्यसैले खरेसा भनेको के त? त्यसैले, त्यसकारण। यो कारणसहित केही कारण जोड्दाखेरि हामी के भन्छौँ त? कुन सिधै प्रयोग गर्छौँ त? खुरेसा है। खुरेसा त्यसैले त्यसकारण सिगानी इसुल्ते समय हुँदाखेरि हाङसाङ सधैँ नाक्सिरुल माछा मार्न अथवा फिसिङ गर्न है। नाक्सिरुल हार भनेको के हो त? माछा मार्न, फिसिङ गर्न। हामीले पढ्यौँ नि भेस्टी प्लस रौर गर्न है, माछा मार्न खायो जान्छु भनेको छ। अब यहाँ सुइटेबल के हुन्छ त्यो छान्ने हो। मेरो रुचि चाहिँ माछा मार्ने हो, फिसिङ गर्ने हो, मलाई चाहिँ माछा मार्न साँच्चै डट डट, त्यसैले समय हुँदाखेरि सधैँ माछा मार्न फिसिङ गर्न जान्छु भन्ने। अब चाहिँ के भएर जानु पर्यो त? मलाई माछा मार्न साँच्चै केले गर्छ त है? सुल्पयो दुःख लाग्छ भन्ने हो त है, दुःख लाग्छ भन्न मिल्छ त। दुईको छुवायो मनपर्छ भन्न मिल्यो नि, मलाई माछा मार्न साँच्चै मनपर्छ। कहाँबाट आयो त छुवायो? छोताबाट है। छोता, छोता भनेको मन पर्नु। आरसयो। तिनमा मासिसयो भनेको मिठो छ, मासिसयो भनेको मिठो छ है। साबुन छेमी अपसयो रमाइलो छैन, छेमी अपसयो भनेको रमाइलो छैन। ओके, यसको छङ्दाप कति रहेछ त है? मलाई चाहिँ माछा मार्न साँच्चै मनपर्छ, त्यसैले समय हुँदाखेरि सधैँ माछा मार्न जान्छु भन्नेवाला उत्तर भयो। छोताबाट छुवायो भन्ने हुन्छ है। आरसयो सबैजनालाई भने हामी त धेरैभन्दा धेरै साथी जोइन हुनुभएको छ। बिहानको हामी प्रत्यक्ष प्रसारणमा छौँ, फलोअप गर्नुहोला। मालिकन सुता होस्टेल जुन चाहिँ सैनामैना 5 बुद्धनगर मौसम चोक बुटोलबाट पश्चिमतर्फ रहेको छ। होस्टेल सहितको कोरियन भाषा मात्र 3000 मासिकमा हामीले होस्टेलको व्यवस्था पनि गरेका छौँ। अनि कोर्सको चाहिँ हामीले 20,000 लिएका छौँ है, मात्र 20,000 कोरियन भाषा हो। तपाईँले एक्स्ट्रा क्लास पढ्न पाउनुहुन्छ है। अलिक छिटो आउनु होला भाइ बहिनीहरू। के साबन गाले के भन्छ? डट डट what भन्छ है, डट डट what भन्छ।
अनि नाले भन्छ छन् छुरो मलाई चाहिँ प्राय छाजाङ्गरुल थारा खायो भनेको छ है। अब यहाँ छन् भनेको म चाहिँ भन्न खोजे हो। छनुनलाई सर्ट फर्म के रहेछ त? छन्। छन् भन्नु र छनुन भनेको त एउटै हो, म चाहिँ भनेको। अथवा यहाँ चाहिँ यसले मलाई भन्न खोज्यो है, अथवा म छुरो प्राय छाजङ्गरुल थारा खायो साइकल चढ्न जान्छु भनेको छ। अब हामीले केही प्रश्न गर्नु पर्यो, म चाहिँ प्राय साइकल चढ्न जान्छु, साइकल चलाउन जान्छु भनेर भनेको छ। अब हामीले त्यहाँ सुइटेबल प्रश्न गर्ने है। इल्बन वे छाजङ्गरुल थायो किन साइकल चढ्नुहुन्छ भनेर प्रश्न गर्यो भने म प्राय साइकल चढ्न जान्छु भन्ने उत्तर आउँछ त? आउँदैन नि। यो सुइटेबल भयो भएन। इबन छुमारे पोतोङ मोयो, छुमारे भनेको त सप्तान्त है। सप्तान्त भनेको कहिले हो त? विकेन्ड, शनिबार आइतबार हैन, हामीले पढिसक्यौँ। सप्तान्तमा प्राय के गर्नुहुन्छ भन्न मिल्यो कि मिलेन? मिल्यो। सप्तान्त भनेको त विकेन्ड हो, छुट्टीको समय हो। सप्तान्तमा प्राय के गर्नुहुन्छ भन्यो भने म चाहिँ प्राय साइकल चलाउन जान्छु, साइकल चढ्न जान्छु भन्ने होला उत्तर है। बुझ्नुभयो यसले भनेको। तिनमा नुगु आगो छाजाङ्ग रोल थायो भनेको छ। नुगु भनेको को है, नुगु भनेको को, हागो भनेको सँग, कोसँग छाजाङ्ग रोल थायो साइकल चढ्नुहुन्छ भनेर प्रश्न गर्यो भने म प्राय साइकल चढ्न जान्छु भन्ने उत्तर आउँदैन। यो पनि मिल्यो त? मिलेन प्रश्न गर्न है। अनि साबन इबन छुमारे सिगान इसयो, इबन भनेको यो पटकको, छुमारे भनेको सप्तान्तमा, सिगान समय, इसयो छ भनेको यो पटकको सप्तान्तमा समय छ भनेर प्रश्न गर्यो भने म प्राय साइकल चढ्न जान्छु, साइकल चलाउन जान्छु भन्ने उत्तर आउँछ त? आउँदैन। त्यही भएर के प्रश्न गर्यो भने म प्राय साइकल चढ्न जान्छु, साइकल चलाउन जान्छु भन्ने उत्तर आयो त? भन्नुहोस् त। छुमारे फोतोङ मोयो सप्तान्तमा, फोतोङ भनेको त प्राय, फोतोङ भनेको प्राय है। सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर प्रश्न गर्यो भने म प्राय साइकल चढ्न जान्छु भन्ने उत्तर आयो। क्लियर छ? बुझ्नुभएको छ? ओके। अब हामी जान्छौँ ओभनमा। ओभनमा हेर्नुहोस् त, ओभन गाले के भन्यो? मुसुन भनेको कुन डर उललाई मुसुन डर उल छुवायो। कुन डर मन पर्छ भनेको छ, कुन डर मन पर्छ भनेको। अनि नाले भन्छ छन् छुकुरुल छुवायो मलाई फुटबल मन पर्छ भनेको छ। भनेपछि के प्रश्न गर्न मिल्यो त यहाँ? फुटबल भनेको एउटा के हो त? खेल हो। कुन खेल मन पर्छ भनेर प्रश्न गर्यो भने मलाई फुटबल मन पर्छ भन्ने उत्तर आयो होइन त? इल्बन उम्सिक भनेको खाना, कुन खाना मनपर्छ भन्यो भने मलाई फुटबल मनपर्छ भन्ने उत्तर त भएन। इबन खेजल ऋतु, खेजल भनेको ऋतु। सामबन योइल बार, कुन बार मनपर्छ भन्यो भने मलाई फुटबल मनपर्छ भन्ने उत्तर आयो त? आएन नि है। अनि साबन उन्दोङ खेल है, कुन खेल मनपर्छ भनेर भन्यो भने बल्ल के आउँछ त? छिक्कु फुटबल मनपर्छ है। भलिबललाई के भन्छौँ रे हामीले? फेगु। फेगु भनेको फेरि भलिबल है, फेगु भनेको भलिबल। आरसयो यो छैन किताबमा। ल बुझ्नुभयो? धेरैभन्दा धेरै साथीहरू जोइन हुनु होला है त। ओके, यसलाई चाहिँ मैले रेकर्डेड भिडियोको रूपमा पनि युट्युबमा उपलब्ध गराउने छु। युट्युब च्यानल चाहिँ हाम्रो सबैले टिकटक हेर्ने साथीभाइहरूले नोट गर्नुहोला, मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट है, INSTITUT, मालिका कोरियन भनेर सर्च गर्नुभयो त्यहाँ तपाईँले युट्युबको मा त्यहाँ सर्च बटनमा खिच्नु, सर्च गर्नुभयो भने खमसेक आधा भन्छ, सर्च गर्नुभयो भने देखाउँछ। अनि सब्सक्राइब गर्नु होला, त्यहाँ चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने तपाईँलाई चाहिँ हामीले रेकर्डिङ गरेको भिडियोहरू चाहिँ त्यहाँ आउनेछ। ओके, ल बुझ्नुभयो? आरसयो ए ल, हिजोको पढेको, हिजोको यो 16 च्याप्टरको पनि युट्युबमा छ, त्यहाँ गएर हेर्नु होला है त। यो पनि आउँछ। यसलाई म प्रत्येक दिन चाहिँ तपाईँलाई टेक्स्ट बुकको पनि रेकर्ड भिडियो चाहिँ युट्युबमा हालिदिन्छु है। सकेला नि वाक्चा एन्सु भनेको एक्सटेन्डेड प्र्याक्टिस। अब यहाँ भनेको छ एकमा थाम खुरिमुल फोको तलको चित्रलाई हेरेर मान्नुन थानारुल मिल्ने शब्दलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यसो चित्र हेर्दाखेरि के गरेको हो त हेर्नुहोस् त, यो हिउँमा स्की खेलेको हो। हिउँमा स्की खेल्नुलाई हामी के भन्छौँ त्यसलाई जान्नु पर्यो। अप्सन ए सुयङ पौडी भन्छ। स्विमिङ गरेको त
होइन।
पौडी खेले हो होइन। इभन थुङसान ट्रेकिङ हाइकिङ गरे हो। थुङसान भनेको के त पहाड चढ्नु है, पहाड चढ्नु, ट्रेकिङ गर्नु, हाइकिङ गर्नु, यो पनि हो त होइन। तिनमा स्की खेले हो, हो नि। अनि साबन फोल्डिङ, यो बोलिङ खेल खेले हो, बोलिङ खेले हो, बोलिङ खेल, बोलिङ खेल हो त होइन नि है। त्यही भएर यसको एन्सर के भयो त स्की, स्की है। हिउँमा स्की खेल्नुलाई स्की भन्छ, स्की भन्छौँ। इएस साम्बन 2 देखि 3 नम्बर फिनखाने खाली ठाउँमा थुराखाल जाने, खाजाङ सबैभन्दा, आलमाजुन मिल्ने, खसुल कुरा, खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। त्यहाँ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्ने हो हामीले है। यसलाई लेख्नु होला, नोट बनाउनु सबैले है, जाने छैन भने लेख्ने हो। अब यहाँ दुईमा भनेको छ, हेर्नु होला 여러분 친구들, हामी यसरी जान्छौँ है। अब दुईमा के भन्यो त हेर्नुहोस् त, योजुम आजभोलि, योजुम भनेको त आजभोलि है, आजभोलि।
आजभोलि।
योजुम भनेको के रहेछ?
आजभोलि।
आजभोलि है, आजभोलि। योजुम भनेको आजभोलि। थोइल मादा प्रत्येक शनिबार, थोइल मादा भनेको प्रत्येक शनिबार। मुनवा सेन्ता एस भनेको छ सांस्कृतिक केन्द्रबाट, कल्चरल सेन्टरबाट भनेको, सांस्कृतिक के त केन्द्रबाट है। खितारुल फेउकी सुन्दा गिटार सिक्दैछु भन्छ, गिटार के गर्दैछ त सिक्दैछु भन्छ, सिक्दैछु। अब यहाँ कुन टेन्स लागेको छ? भिएसटी प्लस गोइत अथवा गोइत प्लस सुम्निदा लाछ भनेपछि कुन टेन्स होला त? प्रेजेन्ट कन्टिन्युस टेन्स हो, अपूर्ण वर्तमानकाल पढ्यौँ हामीले टेन्समा होइन। आजभोलि सांस्कृतिक केन्द्रबाट, कल्चरल सेन्टरबाट गिटार सिक्दैछु भन्छ। ओके, अर्को छ फेरि गिटारलाई डट डट के, गिटारलाई डट डट गर्ने अरेप्चिमान गाह्रो भए तापनि है, गाह्रो भए तापनि छेमी सुविधा रमाइलो छ भन्छ, रमाइलो छ भन्छ है। गिटारलाई डट डट गर्ने गाह्रो भए तापनि रमाइलो छ भन्छ। अब गिटार के गर्ने कुरा हो त? फोनुन हेर्ने हो त, हेर्ने। खानुन चढ्ने, गिटार चढ्ने कुरा गाह्रो भए तापनि रमाइलो छ भन्न त मिलेन नि त। गिटार के हो त? बजाउने हो। हामीले पढिसक्यौँ गिटार बजाउनुलाई हामी के भन्छौँ त? गिटारुल सिधा है। चिङ्नुन, चिङ्नुन भनेको त खिच्ने, अनि छिनुन भनेको फेरि के रहेछ त? बजाउने। कहाँबाट आएको थियो? छिदाबाट है। छिदा भनेको बजाउनु है। चिक्ता भनेको खिच्नु, चिक्ता भनेको खिच्नु होइन त। हेरो पनि छिङ्गुजोल। थादा भनेको चढ्नु, पाउनु, जल्नु होइन। अनि फोदा भनेको फेरि हेर्नु। ओके, गिटार सिक्ने के त? गिटार है, गिटार बजाउने कुरा अथवा बजाउन गाह्रो भए तापनि रमाइलो छ भन्नु पर्यो। साम्बनमा जाउँ। अब यहाँ भनेको छ एक गोन, एक गोन भनेको के हो त? पासपोर्ट है। एक गोन भनेको पासपोर्ट है। मान्दुल लेमेन भनेको छ बनाउने हो भने भिएसटी प्लस रेमेन उरेमेनले के जुन भन्छ त? ने हो भने के गर्छ, कस्तो बेला प्रयोग गर्छौँ त? सजेस्ट गर्दा, सुझाव सल्लाह दिँदा भिएसटी प्लस रेमेन प्रयोग गरिन्छ होइन, रेमेन उरेमेन हो। पासपोर्ट बनाउने हो भने के आवश्यक हुन्छ त? साजिने फिरो हामीदा फोटो आवश्यक हुन्छ। पासपोर्ट बनाउने हो भने फोटो आवश्यक हुन्छ। छिनान छुमारे गत सप्ताहन्तमा योगवन साजिनोल पासपोर्टको फोटोलाई डट डट सिने सहरभित्र, सिने भनेको त ए सहरभित्र इन्नुन रहेको, इन्नुन भनेको त रहेको साजिन ग्वाने फोटो स्टुडियोमा, साजिन ग्वाने भनेको त फोटो स्टुडियोमा, फोटो स्टुडियोमा थाने वास्यो गएर आए भन्छ। अब यसले भनेको कुरा पुरै बुझौँ है। पासपोर्ट बनाउने हो भने फोटो आवश्यक हुन्छ। गत सप्ताहन्तमा के त पासपोर्टको फोटोलाई डट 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 सहरभित्र रहेको फोटो स्टुडियोमा गएर आए भन्छ। अब फोटो के गर्न त? खिच्न है। खिच्न भन्नु पऱ्यो भने कुन भिएसटी प्रयोग गर्छौँ त है? जहिले पनि भिएसटी प्लस र उ र पछाडि के आउँछ लास्टमा के आएको छ हेर्नुहोस् त। थाने उदा यहाँ आएको छ नि त है। थानिदा आउँछ, खाँदा आउँछ, उदा आउँछ भन्छ। थाने उदा भनेको त गइआए भनेको है। फोटो खिच्न, ओके। गत सप्ताहन्तमा पासपोर्टको फोटो चिगुर खिच्न, खिच्न कहाँ गएर आयो त? फोटो स्टुडियोमा। सिखिर भनेको अर्डर गर्न, सिखिँदा भनेको त ए अर्डर गर्न है। फुरुर भनेको के त? फुरुदा भनेको बोलाउन, फुरुदा भनेको बोलाउनु, फुरुदा भनेको मान्छे बोलाउनु अथवा के त ए गीत गाउनु पनि हो, अथवा के गर्नु? गीत गाउनु है। बोलाउन गीत गाउन भन्न मिलेन। अनि चारको मान्नार भनेको भेट्न है। ओके, फुरुरा भनेको त मान्छे बोलाउन अथवा गीत गाउन भन्न पनि मिलेन है। त्यही भएर फोटो खिच्नलाई कहाँ गएर आए त भन्नुहोस् त? फोटो स्टुडियोमा। साजिन ग्वाने थाने बस्छ हो। थाने ओदा भनेको गइ आउनु, थाने ओदा भनेको के त? गएर आउनु, गइ आउनु है। थानिदा भनेको फेरि के हो त? जाने आउने भयो है। ल आरसयो लेख्नु होला, यसलाई सबैले लेख्नुहोस्, नोट बनाउनुहोस्। एरोबन चिङ्गोदोल। हामी बिहान 7 देखि 8 बजेको क्लासमा छौँ। प्रत्यक्ष प्रसारणमा मालिका इन्स्टिट्युट तथा होस्टेल सैनामैना 5 बुद्धनगर रूपन्देही बुटोलबाट पश्चिमतर्फ रहेको छ। होस्टेल सहितको कोरियन भाषा सञ्चालन गरेका छौँ है त। यदि तपाईँहरू पनि होस्टेल बसेर पढ्न चाहनुहुन्छ भने मासिक रूपमा मात्र 3000मा चाहिँ होस्टेल है। ओके, यो चाहिँ बसेको चार्ज हो है। 3000मा चाहिँ हामीले बस्ने व्यवस्था गर्छौँ। खाना चाहिँ तपाईँले बनाएर खाना पनि सक्नुभयो अथवा मासिक रूपमा खान्छु भने पनि पाइयो, आफै बनाएर पनि खान पाइयो, सेल्फ बनाएर है। ओके, ल बुझ्नुभएको छ। अब यहाँ यो फारम उच्चारण यो त सकिहाल्यो होइन। फारम उच्चारण ल इलबनमा हेर्नुहोस् त, यसलाई कसरी उच्चारण गर्छौँ हामी? इ ए ए आ उ ओ अ आ उ उ आई ओइ आउ उए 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 ए है। सकियो। ल यो च्याप्टर पनि हामीले कम्प्लिट गर्यौँ। अब कतिमा जान्छौँ त हामी? 17मा। सिपछिलगुवा। ओके, एकछिन विज्ञापन पनि हेरिदिन पर्छ यिनीहरूको। अहिले एकछिनमा चाहिँ सायद यहाँ देखाउँला।
यो। ओके, 여러분 친구들 십칠과 कति त? 십칠과। नयाँ च्याप्टरमा छौँ हामी। सिप छिल भनेको 17, ग्वा भनेको पार्ट, लेसन है। अब यहाँ सिपछिल ग्वामा भनेको छ हिउगाते बिदाको बेला, बिदाको बेला छेजुदे छेजुदोमा, छेजुदोमा खाने ओल गयो, गएर आउनेछु भन्छ, गई आउनेछु भनेको, गई आउनेछु भनेको छ। यो छेजुदो भनेको के रहेछ? एउटा सम टापु हो। छेजुदो के एउटा के हो त? सम भनेको के रहेछ? टापु, आइल्यान्ड। बुझ्नुहुन्छ? टापु भनेको के रहेछ? टापु भनेको के हो त? यो चारैतिर पानी भएको, यो के हो त? पानी भएको, यहाँ बिचमा फेरि जमिनको भाग हो। त्यही हो, चारैतिर पानी भएको, बिचमा चाहिँ जमिन, चारैतिर पानीले घेरेको, बिचमाको जमिनलाई फेरि हामी के भन्छौँ? टापु। जस्तै श्रीलङ्का, श्रीलङ्कामा एउटा टापु भन्न पर्यो। श्रीलङ्का बिचमा छ नि, अरू देशसँग छोइएछ त? छैन। श्रीलङ्का एउटा के हो त? सम हो, टापु हो। त्यस्तै गरी माल्दिभ्स, माल्दिभ्स पनि के हो त? अरू देशसँग बोर्डर छ त्यसको, जोडिएको छ नेपाल जस्तो, इन्डिया र भारतसँग जोडिएको जस्तो हो र? होइन, बिचमा छ, टापु टापु छ है। ओके, त्यस्तै गरी कोरियामा पनि के छ भन्दाखेरि कोरिया चाहिँ यहाँ छ। मैले एउटा स्केच बनाएँ, यो कोरिया हो मानौ, कोरिया यस्तै छ कि नक्सा है। यो के हो त? कोरिया हो। अनि यहाँ समुद्र छ, अनि यहाँ सानो जमिनको एउटा भाग छ हैन। यसलाई हामी के भन्छौँ त? छेजुदो। छेजुदो एउटा के रहेछ त? आइल्यान्ड रहेछ, टापु। यो टुरिस्ट साइट हो, पर्यटक स्थल हो, मान्छेहरू त्यहाँ हेरेर जान्छ गर्मी होइन, गर्मीमा विशेष गरी कहिले जान्छ त? एरुममा, एरुम युगा गर्मी बिदामा गर्मी मनाउन चाहिँ मजाले यहाँबाट प्लेन चढेर जान पनि पाए, अथवा पानी जहाज, पानी जहाजलाई हामी के भन्छौँ त? फे, पानी जहाज, फेको टिकट काटेर है, पानी जहाज चढ्नलाई हामीलाई के आवश्यक हुन्छ अरे? फे हो, टिकट है, टिकट काटेर पनि जान सक्छ। अथवा हवाईजहाजलाई हामी के भन्छौँ? फेङ्गी, फेङ्गी थागो है, प्लेन चढेर पनि जान सकिन्छ है। ओके, तपाईँहरू पनि कोरिया जानुभयो भने छेजुदो चाहिँ गएर हेर्ने एउटा के हो त? राम्रो ठाउँ हो। बुझ्नुभयो? छेजुदो के रहेछ? एउटा सम टापु रहेछ, आइल्यान्ड रहेछ है। यो कोरियाको अन्डरमा छ। अब हुन चाहिँ यो अब के छ त? यहाँ छुट्टै छ सटेको, तर कसको अन्डरमा छ त यो? कोरियाको स्वशासित क्षेत्र हो कि है, कोरियाको अन्डरमा भएको एउटा टापु हो है, कोरियाकै एउटा भूभाग हो। बुझ्नुभयो? ल, भनेको यो के रहेछ त? टुरिस्ट साइट रहेछ, एउटा पर्यटक स्थल रहेछ होइन। छेजुदोमा चाहिँ त्यहाँ मान्छेहरू बस्ने, खेतीपाती गर्ने होइन, त्यहाँ पनि कामदारको रूपमा लान्छ कृषिमा। यदि तपाईँले पनि एग्रिकल्चरमा फर्म भर्नुभयो भने तपाईँ छेजुदोमा पर्न पनि सक्नुहुन्छ। यहाँ पनि काम गर्ने साथीहरू छ है। विशेष गरी के को काम हुन्छ त्यहाँ? एग्रिकल्चर, जस्तै फलफुल खेतीहरू है, फलफुल खेतीहरू बढी हुन्छ त्यहाँ, प्याज खेती गर्छ है। अनि अब तपाईँलाई त्यता कोरियातिर घुम्न मन लाग्यो भने फेरि यहाँबाट के गरेर जानु पर्यो? प्लेन चढ्न पर्यो, अनि पानी जहाज चढेर फेरि उता जानु होइन। हुन यो कोरिया नै हो फेरि है। ल, आक्सुबानी स्टडी गाइड बुझ्नुभयो? बिदाको बेला छेजुदोमा गई आउनेछु भनेको छ। थाने ओदा भनेको गई आउनु, अघि पढ्यौँ हामीले। थाने ओल गयो, लगयो र उल गयोले ने प्लस छकारू, नेचु, ने छौँ, ने छन् भन्छ। भविष्यमा गरिने प्रतिबद्धता योजनालाई जनाउँदा, भविष्यमा भनेको फ्युचरमा गरिने केही प्लान है, प्रतिबद्धता डेडिकेसनलाई जनाउँदाखेरि यो भिएसटी प्रयोग गरिन्छ है। कुन भिएसटी त? भिएसटी प्लस लगयो र उल गयो। भविष्यमा गरिने केही प्लान, प्रतिबद्धता, योजना भन्छ नि, योजना, फ्युचर प्लान के, त्यस्तोको बारेमा कुरा गर्दाखेरि हामी यसलाई प्रयोग गर्छौँ। यो के रहेछ त? मिरेसँग रिलेटेड रहेछ। मिरे भनेको फ्युचर, भविष्यसँग है।
फ्युचर मेरे सिजे हो। ओके, अब यो यसमा चाहिँ लर्निङ अब्जेक्टिभमा अध्ययनको विषयहरूमा चाहिँ हामी डिस्कसिङ पास्ट एक्सपिरियन्सेस भनेको छ है। विगतमा तपाईँले अनुभव गर्नुभएको कुराहरूको बारेमा, त्यसको बारेमा पनि पढ्छौँ है। आफूले चाहिँ अनुभव गरिसकेको, विगतमा भनेको त त्यो तपाईँले गरिसक्नुभयो कि बितेको समयमा गरिसकेको अनुभवहरूको केही काम कुराको बारेमा तपाईँले विगतमा अनुभव लिइसक्नुभयो भने त्यस्तोको बारेमा पनि हामी यहाँ पढ्छौँ। अनि प्लानिङ ट्रिप्स भनेको छ। अनि प्लानिङ भनेको त प्लान गर्नु भनेको के त, पछिको लागि सोच्ने हो नि त। प्लानिङ भनेको के हो त, अब गर्ने कार्य भनेको के हो त, प्लानिङ हो, योजना भनेको होइन, पछि गर्ने है। बुझ्नुभयो? भनेको टुरमा अथवा यहेङ भन्छ भ्रमण है। ट्रिपलाई हामी के भन्छौँ त, भ्रमणलाई भन्नुहोस् त यहेङ। यहेङ भनेको भ्रमण है। अब तपाईँ भ्रमण गर्न जानुभन्दा अगाडि तपाईँको के हुन्छ त, प्लानिङ हुन्छ। म फल्नु ठाउँमा जान्छु भनेर सोच्नुहुन्छ। त्यसपछि के गरिन्छ त, त्यसको लागि बजेट निर्धारण गरिन्छ, पैसा चाहियो होइन। अनि सामानहरू, लगेजहरू, आफूलाई चाहिने कपडाहरू है, आफ्नो चाहिँ पर्सनल हाइजिनका सामग्रीहरू सबै केमा प्याक गर्नुहुन्छ त, अलि लामो टुर हो भने एउटा लगेज झोलामा तपाईँले प्याक गर्नुहुन्छ है, हो कि होइन? त्यसपछि त्यहाँ तपाईँले फेरि बस्नको लागि, अब त्यो टुरको अवधिभर बस्नको लागि होटेलहरू छ चिने जानेको छ भने कन्ट्याक्ट गर्नुहुन्छ है, अग्रिम रूपमा बुकिङ गर्नुहुन्छ, हो कि होइन? हो, गर्छौँ नि हामी टुर जाँदाखेरि हो। त्यसको बारेमा पनि पढ्छौँ। अनि ग्रामरको रूपमा भिएसटी प्लस अ आ ए हे ए फोदा भनेको इरी हेर्नु, इरी हेर्नु। यसको अर्थ चाहिँ के हो भन्दाखेरि इरी हेर्नु भन्ने अर्थ लाग्छ है। भिएसटी प्लस के त, अ आ ए हे व है, फोदा लेख्नुहोस् त। भिएसटी प्लस अ आ य हे अनि वसँग तपाईँले फोदा राख्नुभयो भने यसको अर्थ चाहिँ के हुन्छ त, डट डट इ री हेर्नु,
हो गई।
गरी हेर्नुहोस्, गई हेर्नुहोस्, खाइ हेर्नुहोस्, अनुभव गरी अनुभव लिई हेर्नुहोस् भनेको है। यो कस्तो बेलामा प्रयोग गर्छौँ त, के अर्थमा प्रयोग गरिन्छ? अनुभव लिई हेर्नुहोस् है, अनुभव लिई हेर्नुहोस् भन्दा यसको प्रयोग गरिन्छ। केही कुराको बारेमा के गर्दा त, अनुभव लिई हेर्नुहोस् भनेर कसैलाई चाहिँ के गरिन्छ त, सजेस्ट गरिन्छ नि, त्यस्तो बेलामा यसको प्रयोग गरिन्छ है। ओके, अनुभव लिई हेर्नुहोस् भन्दा यसको प्रयोग गरिन्छ है, यसको प्रयोग गरिन्छ। केही कुराको बारेमा अनुभव गरी हेर्नुहोस् भन्दाखेरि हामी चाहिँ यसलाई प्रयोग गर्दो रहेछौँ, बुझ्नुहुन्छ? अब अ चाहिँ केमा लागु हुन्छ त, यो भवेल इन्डिङमा पनि लागु हुन्छ, कन्सोनेन्टमा पनि लागु हुन्छ, आ भवेलमा पनि लागु हुन्छ, कन्सोनेन्टमा लागु हुन्छ। ए चाहिँ इन्डिङ है, हे चाहिँ हाई इन्डिङ, व चाहिँ ब इन्डिङ र उ इन्डिङ हो। पढ्यौ, टेन सम्झिनुहोस् त। अब अ चाहिँ ठ्याक्कै के हुनु भएन, त्योसँग जोडिएको भयो कुन भवेल एटेच हुनु भएन त, ओरा हुनु भएन, ओरा न छैन, ओरा नभएर के हुनु पर्यो, स्टार्टिङमा इ अ टी ठुलो ओ माइनस सानो। अनि आ फेरि ठ्याक्कै योसँग के हुनु पर्यो त, एटेच भिएसटी गरिसकेपछि कि ओ हुन पर्यो कि आ हुनु पर्यो, ओरा है, ओरा छ भने। अनि ए चाहिँ इन्डिङ है, भिएसटी गरिसकेपछि त्यसको इन्डिङमा इ छ भने इलाई हटाएर हामी के गर्छौँ त, य है, ए भने पनि भयो। अनि हादा थुङ्सा, हादा क्रिया जतिलाई हामी के गर्ने हो त, हे, यहाँ मैले लेखिसकेँ है, हादालाई हे है, हादालाई हामी के गर्छौँ, हे है। ओके, हादालाई हे, बुझ्नुभएको छ। ल लेख्नुहोस् यसलाई सबैले, हेर पनि छिमुतोल सबैले नोट बनाउनु होला है। ओके, म सँगसँगै भन्ने है, भिएसटी प्लस a आ य हे व खोदा इरी हेर्नु, केही काम कुराको बारेमा
VST plus a आ य हे व खोदा इरीहरू केही काम कुराको बारेमा
अनुभव लिई हेर्नुहोस् भन्दा
अनुभव लिई हेर्नुहोस् भन्दा
यो भिएसटी को प्रयोग गरिन्छ
यो VST को प्रयोग गरिन्छ।
है। बुझ्नुभयो? अ चाहिँ भवेल एन्डिङ कन्सोनेन्ट दुइटैमा लागु हुन्छ है। भिएसटी गरिसकेपछि दा हटाइसकेपछि त्यसको अगानमा के हुन सक्यो? फाछिम छ भने त्यो कन्सोनेन्ट एन्डिङ हो, फाछिम छैन भने भवेल एन्डिङ है। यो भवेल एन्डिङ कन्सोनेन्ट दुइटै लागु हुन्छ, आ पनि भवेल र कन्सोनेन्टमा दुइटै लागु हुन्छ। अ चाहिँ ठ्याक्कै यो अ र आ ठ्याक्कै अल्टर हुन् के, अपोजिट। यो ओरा छैन भने यो ओरा छ है। भिएसटी गरिसकेपछि त्योसँग भवेल है। बुझ्नुभएको छ? ल, अनि अर्को भिएसटी पनि पर्छ, यसलाई मेटेँ है मैले। अर्को भिएसटी छ, हेर्नु होला। भिएसटी प्लस के छ त हेर्नुहोस् त। भिएसटी प्लस लेख्नु सबैले, भिएसटी प्लस र ग ए हो। यसलाई लगयो भनेर पढे पनि हुन्छ, फाछिम हुँदाखेरि ल नै गराउने हो होइन। तपाईँले र गयो भन्नु र ल गयो भन्दा केही फरक पर्दैन, इक्जाममा मिलाउनु पर्यो है। पछि चाहिँ यसलाई चाहिँ चेन्ज गरिसकेपछि यसको फारम उच्चारण चाहिँ सही आउनु भयो है। र गयो र उल गयो है। भवेल एन्डिङ हुँदा र गयो, कन्सोनेन्ट एन्डिङ हुँदा उल गयो, अनि र एन्डिङ हुँदा पनि हामी के लाउँछौँ त? र गयो है। अब यसलाई यसको चाहिँ कुन अवस्थामा प्रयोग गर्छौँ त, यसको कन्डिसन त्यो चाहिँ बुझ्नु पर्यो है।
मे हो, मे हो।
भविष्यमा गरिने है, के त भविष्यमा गरिने के त योजना अथवा प्रतिबद्धतालाई जनाउँदा, प्रतिबद्धतालाई जनाउँदा यसको प्रयोग गरिन्छ। भनेको फ्युचरमा गरिने केही प्लान अथवा डेडिकेसनको बारेमा कुरा गर्दा हामी यसको प्रयोग गरिन्छ है। जनाउँदा यसको प्रयोग गरिन्छ। हेर्ने मात्र होइन भाइ, आकाश भाइले किन हेरीमा गरेको लेख यसलाई है, कपीमा लेख्ने हो, हेरेर मात्र हुन्न। ओके, आरस्य हो, जसको अर्थ चाहिँ के हुन्छ त? ने प्लस छका रूप है। ने प्लस छका रूप भनेको के हो त? ने छ, ने छन् होइन, ने छौँ आदि इत्यादि। ओके है, र गयो र उल गयो भनेको यो केसँग रिलेटेड रहेछ त? मिरे फ्युचरसँग। यो पनि के रहेछ त? मिरे सिजे, फ्युचर टेन्स है, फ्युचर टेन्स, फ्युचरसँग रिलेटेड। किन त पछि गर्ने प्लान हो नि त है, भविष्यमा गर्ने योजना, प्लान, प्रतिबद्धता बारेलाई जनाउँदाखेरि हामी यसलाई प्रयोग गर्छौँ है। र गयो र उल गयो, भवेल इन्डिङ त र गयो, कन्सोनेन्ट इन्डिङ त उल गयो है। ओके, बुझ्नुभएको छ? ल, भविष्यमा गरिने योजना प्रतिबद्धतालाई जनाउँदा यसको प्रयोग गरिन्छ, जसको अर्थ के हुन्छ त? ने छ, ने छु, ने छौ, ने छस्, ने प्लस छकार। यो फ्युचर हो, मिरे सिजे है। मिरे सिजे भनेको के रहेछ? Future tense. Okay, मिरे भनेको फ्युचर हो। ल लेख्नुहोस्। अनि अर्को छ, अब यो त भइहाल्यो, यसलाई डिस्क्रिप्टमा हामीले पढिसक्यौँ होइन त, यसलाई हामीले डिस्क्रिप्टमा पढिसक्यौँ। अनि अर्को छ भोकाबुलरी एक्सपेन्सनमा जाउँ हामी। टुरिस्ट एट्र्याक्सन भनेको छ। टुरिस्ट एट्र्याक्सन भनेको चाहिँ टुरिस्टहरूले एट्र्याक्ट गर्ने ठाउँहरू, पर्यटक स्थलहरू है। जस्तो हाम्रो नेपालमा धेरैभन्दा धेरै विदेशीहरू चाहिँ आउँछन्, के को लागि त? टुर गर्नलाई हो कि होइन भन्नु त? पर्यटक स्थल हो कि होइन नेपाल एउटा गन्तव्य हो नि, डेस्टिनेसन हो नि टुरिस्टहरूलाई है। जस्तै नेपालमा के छ त? लुम्बिनी छ, सगरमाथा छ है, चितवन नेसनल पार्क हो, त्यसै गरी चाहिँ मुस्ताङ, मनाङ राम्रो छ नि त है। प्रकृतिले चाहिँ के गरेको छ त? राम्रो गराएको छ नेपालले, त्यही भएर टुरिस्टहरू घुम्न आउँछ, पैसा खर्च गर्छन्, बस्छन् है। हामीलाई चाहिँ के आय आर्जन भएको छ? विदेशी मुद्रा, फरेन करेन्सी। विदेशी मुद्रालाई हामी के भन्छौँ? फरेन करेन्सी है।
ओके, त्यसै गरेर कोरियामा पनि त्यस्तै पर्यटक स्थलहरू चाहिँ धेरै छन् है। कोरिया एक त आफैमा डेभलप छ विकासमा होइन र, किन त त्यो टेक्नोलोजीमा अगाडि छ, उद्योग कल कारखाना खोलेको छ होइन, विदेशबाट हामी जस्तो लगभग 15-16वटा देशबाट कामदार लगेर काम गराइरहेको छ होइन। पहिला चाहिँ कोरिया पनि के हो त गरिब राष्ट्र हो, आजभन्दा लगभग 50-60 वर्ष अगाडि है, धेरै भएको छैन कोरिया विकास भएको होइन। तर पछि चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि विकासलाई चाहिँ बढी महत्त्व दियो कि है, आर्थिक विकासलाई होइन। हामी चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, सबैले मेहनत गर्नुपर्छ भन्ने सबैमा त्यहाँको जनतामा चाहिँ के भयो त त्यस्तै खालको भावना जाग्यो। उनीहरू एकताबद्ध भएर के गरे त सबैले चाहिँ एकदम इमान्दारीपूर्वक आफ्नो चाहिँ जिम्मेवारी दायित्व निभाउँदै गए होइन। सबै मिलेर देश विकासमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्यो। अनि त्यसरी चाहिँ कोरियाको डेभलप भएको 50-60 वर्षको उसमा अन्तरालमा होइन। ल, पहिला पहिला कोरियाको मान्छे पनि त्यो जापान र कोरियाको पहिला युद्ध भइसकेपछि गृहयुद्ध भयो नि जुन, त्यसपछि चाहिँ एकदमै गरिब राष्ट्र थियो होइन। नेपालले पनि सहयोग गर्यो, त्यही भएर नेपाललाई पनि एकदम राम्रो रूपमा चाहिँ उसले लिन्छ कोरियाले। अनि त्यहाँको कोरियाको मान्छेहरू पनि उनीहरू पनि बाहिर गएर जस्तै साउदी दुबईतिर गएर काम गर्थे त्यो बेलामा। पछि आए, सबै एकजुट भए होइन, त्यस्तै खालको प्लानिङ बनाए, मेहनत गर्दै गए, इमान्दारिता कायम गर्दै गए। अनि चाहिँ के भयो त मेन भनेको इमान्दारिता हो कि, इमान्दारिता र मेहनत। इमान्दार पनि हुनु पऱ्यो, मेहनत पनि गर्नु पऱ्यो। मेहनत गर्ने इमान्दार छैन भने त अर्थ रहेन, दुइटै हुनु पऱ्यो हरेक कुरा होइन। त्यसरी चाहिँ पछि चाहिँ विकास हुँदै होइन, विदेशबाट जस्तै अमेरिकातिरबाट होइन टेक्नोलोजीहरू भित्र आए, हरेक कुराहरू मेसिनहरू इक्विपमेन्टहरू हरेक कुरा। अनिखेरि सानो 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 उद्योगहरू खोल्दै जाँदा पछि चाहिँ के त मल्टिनेसनल कम्पनीहरू जस्तै स्यामसुङ भयो, एलजी भयो होइन, यो हुन्डाई कार आउँछ नि है, यो सबै कहाँ बन्ने हो त कोरियामै बन्छ है। त्यही भएर सबैभन्दा ठुलो कुरा के रहेछ त इमान्दारिता प्लस परिश्रम, मेहनत, दुईवटा कुरा भयो भने जीवनमा सफल भइन्छ है। ल, अब यहाँ भनेको छ भिएसटी प्लस लगयो र उल गयो, भवले निहुँदा लगयो, पञ्चनी निहुँदा उल गयो। यो भविष्यमा गरिने योजना प्रतिबद्धतालाई जनाउँदा यसको प्रयोग गरिन्छ, जसको अर्थ नेछ, नेछन्, नेछौँ, ने प्लस सकारूप भन्ने हुन्छ है। ओके, यो के सिजे हो त मिरे सिजे। अनि अर्को छ planning a trip and activities भनेको छ है। तपाईँ चाहिँ भ्रमणमा जाँदाखेरि गरिने विभिन्न क्रियाकलापहरू, के के क्रियाकलापहरू गरिन्छ भ्रमणमा जानु अघि के अथवा भ्रमणमा गइसकेपछि है, त्यसको बारेमा पनि पढ्छु होइन। अनि अर्को छ इन्फर्मेसन कल्चर, छङ्गो र मुन्वामा टुरिस्ट साइट इन कोरिया भनेको छ। कोरियामा भएका विभिन्न पर्यटक स्थलहरू फेङग्वाङजी भन्छ है। ल, अब डिटेलमा त्यो पढाइ भइहाल्छ। सर यसको लिस्टिङ छ कि छैन? लिस्टिङ चाहिँ डाउनलोड गरौँ है, अहिले काम लाग्छ फेरि। बुझ्नुभएको छ नि सबैले? ओके, 여러분 친구들।
आज नवीन र सुजन किन यति खुसी देखिरहेका छन्? किनकि उनीहरूले दुवै पक्षको लागि उपयुक्त हुने भाडा दरमा सहमति गरे। नेपालभरिका लाखौं इन्ड्राइभ यात्री र।
ल, अब थेवा इलमा जाउँ हामी। यसलाई चाहिँ डिटेलमा यसले के भन्यो त थेवा इलमा है, यसको बारेमा हामी डिटेलमा पढ्छौँ। अब थुवानले भन्यो हेर्नुहोस् त, रियान सिनुन रियानजी चाहिँ छेजुदो टापुमा खा फस्यो गई हेर्नुभयो भन्छ। रियानजीले छेजुदो टापु गई हेर्नुभयो भनेको है। यसको नेपाली ट्रान्सलेट के हो त? रियानजीले छेजुदो टापु गई हेर्नुभयो, गई हेर्नुभयो भनेर सोधेको छ है। खा भनेको गई, फस्यो भनेको हेर्नुभयो भनेको पास्टमा लग। अनि रियानले के जवाब दियो त? ने खा फस्यो, हजुर गई हेरे भन्छ। ने भनेको हजुर, खा फस्यो भनेको गई हेरे, गई हेरे अथवा गई हेरेको थिएँ भन्छ। ऊ चाहिँ गएको रहेछ है। ठुवानले के भन्छ फेरि? छेजुदोगा अत्यसयो, छेजुदो कस्तो छ भन्छ है। के त? छेजुदो अत्यसयो भनेको कस्तो छ, छेजुदो कस्तो छ भनेर सोधेको छ। छुवासयो राम्रो थियो भनेर सोध्छ, राम्रो थियो त भनेर सोध्छ, राम्रो थियो भनेछ, छोताबाट आयो है, पास्ट युज गरेको। छुवासयो राम्रो थियो, तपाईँ त्यहाँ कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो भनेर सोधेको है। अनि रियानले भन्छ ने छङमाल छुवासयो, हजुर साँच्चै राम्रो थियो भन्छ। हजुर छङमाल भनेको साँच्चै, छुवासयो राम्रो थियो, हजुर साँच्चै राम्रो थियो भनेर कसले जवाब दियो फेरि? रियानले है। अब यहाँ अर्को छ थुकी। थुकी भनेको के हो त? विशेष गरी। थुकी भनेको विशेष गरी है, विशेष गरी मुख्य रूपमा भनेको है। विशेष गरी फादागा समुद्र नमु ज्यादै आरुमदावस्यो भन्छ। विशेष गरी समुद्र ज्यादै प्राकृतिक रूपमा सुन्दर थियो भन्छ। आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु है। विशेष गरी के त? समुद्र प्राकृतिक रूपमा सुन्दर थियो भन्छ है। विशेष गरी समुद्र प्राकृतिक रूपमा सुन्दर थियो, प्राकृतिक रूपमा के थियो त? ए सुन्दर थियो, सुन्दर थियो भन्छ है। आरुमदाप्ता लेख्नु होला। आरुमदाप्ता भनेको के रहेछ? प्राकृतिक रूपमा सुन्दर हुनु, प्राकृतिक सुन्दर हुनु। के हुनु त? प्राकृतिक रूपमा सुन्दर हुनु, प्राकृतिक सुन्दर, नेचुरल ब्युटी भन्छ नि, त्यो त्यही नै हो आरुमदाप्ता है। अनि अर्को फेरि मान्छे अथवा कुनै चिज वस्तुहरू सुन्दर हुनुलाई फेरि अर्को अर्थमा के पनि भन्छ त? एपुदा है। एपुदा, एपुदा भनेको नि सुन्दर हुनु हो, तर के सुन्दर हुनु त? मान्छे सुन्दर हुन परे पाओ अथवा चिज वस्तु है, चिज वस्तु। जस्तै त्यो केटी सुन्दर छे भन्न पर्यो भने के भन्ने? त्यो केटी सुन्दर छिन् भन्न पर्यो। खु यजानन् नमो एपयो है, त्यो केटी ज्यादै सुन्दर छिन् हैन। मान्छे आयो ख छिबुन एपयो, ऊ त्यो है, ख छिबुन एपयो, त्यो घर सुन्दर छ। ल अनि थुवानले भन्छ थुर्यो ए हो र, ए हो र है, छदो छेजुदो ए खापोको सिफयो, ए हो र म पनि छेजुदो गई हेर्न चाहन्छु भन्छ। ए हो र म पनि छेजुदो के गर्न चाहन्छु? गई हेर्न चाहन्छु, गई हेर्न चाहन्छु भनेर उसले पनि भनेको छ। अब यहाँ थुकी भनेको के रहेछ त? विशेष गरी एक्स्ट्रा इन्फर्मेसनमा जाउँ। अब यहाँ दिएको छ छनुन उन्दोङ्गल छुवायो, मलाई खेल मनपर्छ। थुकी विशेष गरी, थुकी भनेको के हो? विशेष गरी। जहिले पनि ग प्लस ह जोडिँदा चाहिँ के उच्चारण गरिन्छ त? ख। हाच्छिममा ग माथि ह छ भने ख। ए थुकी विशेष गरी छुक्कुरुल छुवायो, विशेष गरी फुटबल मनपर्छ भन्छ। अर्को छ हाङ्गुक उम्सिगुन आजु मासिसयो, कोरियन खाना ज्यादै मिठो छ। थुकी विशेष गरी फिबिमपापी मिक्स राइस मासिसयो मिठो छ भन्छ। कोरियन खाना ज्यादै मिठो हुन्छ, विशेष गरी मिक्स राइस मिठो हुन्छ भन्छ। मिक्स राइस फिबिमपाप भनेको के त? Mix rice. खुरिएको अर्थ के हो त? ए साँच्चै हो र भनेको, ए हो र, ए साँच्चै हो र भनेको, ए हो र है। गाले के भन्छ त? थामजुभुत अर्को हप्तादेखि खागु वैसेछ फर्निचर कम्पनीमा इराल गयो काम गर्नेछु भन्छ। अनि नाले के भन्छ? खुरियो, ए हो र, छाल दैन्य हो, राम्रो रहेछ, राम्रो छ भन्छ है। लेख्नुहोस् त्यसलाई। बुझ्नु भएको छ यरबुन सिङ्गुदुल? यसरी हामी चाहिँ पढ्छौँ एकदमै। मालिका इन्स्टिच्युट तथा होस्टेल सैनामैना 5 बुद्धनगर मौसमचोक रूपन्देही बुटोलबाट पश्चिमतर्फ रहेको छ है। महेन्द्र हाइवेमै पर्छ। यदि तपाईँ पनि कोरियन भाषा पढ्न चाहनुहुन्छ भने होस्टेल सहितको कोरियन भाषा टाढाको विद्यार्थीलाई बस्ने व्यवस्थाको है मासिक 3000मा चाहिँ होस्टेल बसेर पढ्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो टिकटकमा त्यहाँ प्रोफाइलमा हेर्नु होला, त्यहाँ गुगल म्याप है लोकेसन पनि राखिदिएको छ, फोन नम्बर राखिदिएको छ है, त्यहाँ इमेल एड्रेस छ, हरेक कुरा छ है, नम्बर पनि छ, सबै कुरा छ। तपाईँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त। ओके, ल आरुमदाप्ता भनेको के रहेछ भन्नुहोस् त? प्राकृतिक रूपमा सुन्दर हुनु।
सुन्दर हुनु,
एक पुदा भनेको फेरि सुन्दर हुनु, तो पनि सुन्दर हुनु हो, तर को सुन्दर हुनु?
मानिस सुन्दर हुनु, मानिस चिजवस्तु।
मान्छे सुन्दर हुनु अथवा चिजवस्तु है। प्राकृतिक रूपमा नेचुरल ब्युटीलाई फेरि के भन्दो रहेछौँ हामी? आरुमदाप्ता है।
आरुमदत्ता।
अब इक्जाममा आयो भने केही नेचुरल सिन है, दृश्य, के दृश्यलाई कोरियन भाषामा के भन्छौँ हामी? खेम्ची।
दृश्य खेम्ची।
खेम्ची, खेम्ची भनेको के त?
दृश्य।
दृश्य, सिन, दृश्य अथवा नेचुरल सिनेरी, सिनेरी पनि भन्छ। को बारेमा कुरा गर्यो भने फेरि के भन्ने त? आरुमदा भयो, प्राकृतिक रूपमा सुन्दर छ भन्ने है। ल बुझ्नुभयो? अब हामी लिस्टिङ सुन्छौँ। यो सबैले नोट गराउनु भयो नि भाइ बहिनीहरू, हो भइसक्यो? ल ट्र्याक 55। ओके, छालतुरुसी हो।
17과. 휴가 때 제주도에 다녀올 거예요. 대화 1.
리한 씨는 제주도에 가봤어요?
네, 가봤어요.
제주도가 어땠어요? 좋았어요?
네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요.
그래요? 저도 제주도에 가보고 싶어요.
ओके, वान्स मोर फेरि सुन्नुहोस् है।
17과. 휴가 때 제주도에 다녀올 거예요. 대화 1.
리한 씨는 제주도에 가봤어요?
네, 가봤어요.
제주도가 어땠어요? 좋았어요?
네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요.
그래요? 저도 제주도에 가보고 싶어요.
ओके, अब यसैको आधारमा हामीले यहाँ क्वेसन सल्भ गर्छौँ। हेरौँ, हेर्नुहोस् है। छिलमुन मुन्जे भनेको के त? प्रश्न। छिलमुन र मुन्जे भनेको प्रश्न सल्भ गर्छौँ। इल्वन रियान्सिनुन अदिए खापसयो, रियान्जी कहाँ गई हेर्नुभयो भन्छ। कहाँ गई हेर्नुभएको थियो?
제주도, 제주도।
छेजुदोमा है। छेजुदो ए खापसयो, छेजुदो गई हेर्नुभयो। फुल सेन्टेन्समा भन्दा कसरी भन्छौँ हामी? छेजुदो ए, छेजुदोमा खा फस्यो, छेजुदो गई हेर्नुभयो है। दुईमा छेजुदोगा अत्य हो, छेजुदो कस्तो थियो, कस्तो छ भनेको छ। कस्तो थियो त? प्राकृतिक रूपमा सुन्दर थियो भन्नु पर्यो। ल अघि मैले लेखाएँ नि, प्राकृतिक रूपमा सुन्दर हुनुलाई के भन्छौँ? आरुमदाप्तालाई आरुमदा भयो अथवा आरुमदाप सुम्निदा है। बुझेको छ? ओके, अब यो पनि अति इम्पोर्टेन्ट छ। यसबाट तपाईँले खुरिम चित्र दिएर पनि इक्जाममा सोध्छ है। अवी इल शब्द अर्थ एक है, शब्द अर्थ इल भनेको एक। यहेङजी भनेको के त? पर्यटक स्थल, पर्यटकीय स्थल, टुरिस्ट साइट। सान भनेको पहाड, सान भनेको पहाड। थुङ्गुल भनेको गुफा, थोङ्गुल भनेको गुफा होइन त? फोक्फो भनेको झरना, फोक्फो भनेको झरना।
झरना,
अनि होसु भनेको ताल। अनि अर्को पनि हुन्छ फेरि होसु भन्ने है, यस्तोवाला होसु, माइनसवाला सु, होसु भनेको फेरि पाइप, पानीको पाइप है, सिँचाइ गर्ने पाइप हुन्छ नि, त्यसलाई होसु। त्यो माइनसवाला होसु भनेको पाइप, टीवाला होसु भनेको फेरि ताल। यस्ता शब्दलाई हामी के भन्छौँ त फेरि श्रुति समभिनार्थ शब्द है। खाङ भनेको नदी, ओके। खादा भनेको समुद्र, सम भनेको टापु, ओन्छन भनेको तातो पानी कुण्ड, तातो पानी कुण्ड भनेको तातो पानी भएको ठाउँ कि तातो पानी आउँछ है। ओके, हाम्रो नेपालमा पनि छ त तातो पानी आउने, उता मुस्ताङतिर जाने भने गएर नुहाउँछन् नि होइन, आफसे अटोमेटिकल्ली पानी तातो भएको है। एउटा आर्टिफिसियल पनि हुन्छ, एउटा नेचुरल। ल बुझ्नुभएको छ? म सँगसँगै भन्नुहोस् है। यहेङजी पर्यटक स्थल,
यहुदी पर्यटकीय स्थल, सान पहाड, थोङ्गुल गुफा, फोफो झरना, होसु ताल, खाङ नदी, आधा समुद्र, सम टापु,
सान पहाड, थोङ्गुल गुफा, फोक्फो झरना, होसु ताल, खाङ नदी, खादा समुद्र, सम टापु, वन्छन तातो पानी कुण्ड,
ओन्छन तातोपानी कुण्ड,
वन्छन तातो पानी कुण्ड।
ओन्छन तातोपानी कुण्ड,
ओके, युजक्ची भनेको ऐतिहासिक स्थल, युजक्ची भन्छौँ यसलाई, के भन्छौँ? युजक्ची। किन त ग पछि गसँग ज जोडिँदा के हुन्छ त? च हुन्छ है। ऐतिहासिक स्थल, ऐतिहासिक स्थल है। अनि मिन्सोकछोन भनेको के हो त? परम्परागत गाउँ,
परम्परागत
परम्परागत गाउँ, ट्रेडिसनल गाउँ के है। नोरी खुङ्गन भनेको चाहिँ फन पार्क, चिल्ड्रेन पार्क है, केटाकेटीको लागि बनाएको।
रमणीय पार्क, रमणीय
ए थुरामा छलेन्जी भनेको ड्रामा सुटिङ स्थल, ड्रामा सुटिङ स्थल, जहाँ चाहिँ बढी मात्रामा के गरिन्छ त? ड्रामाहरू के सुटिङ गरिन्छ है। अनि आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु, प्राकृतिक रूपमा सुन्दर हुनु। युमेङ आधा भनेको प्रख्यात हुनु, लोकप्रिय हुनु है। अनि खेङछीका छोता भन्छ, खेङछी भनेको दृश्य, छोता भनेको राम्रो हुनु, दृश्य राम्रो हुनु, दृश्य राम्रो हुनु। अनि यहाँ भनेको छ सारमदुरी छिन्जराधा भनेको मान्छेहरू दयालु हुनु, मान्छेहरू छिन्जराधा भनेको के त? दयालु हुनु है, दयालु, मान्छेहरू दयालु हुनु है। ल यसलाई लेख्नु होला सबैले। आरसयो युजक्ची भनेको के रहेछ? ऐतिहासिक स्थल। जस्तै हाम्रो ऐतिहासिक स्थल के हो त? लुम्बिनी, बुटोलको फुलबारी, जितगढी किल्ला, त्यो ऐतिहासिक स्थल हो, हो कि होइन? गोर्खा दरबार इतिहास बोकेको छ नि, हो, त्यसलाई युजक्ची भन्छ। मिन्सोकछोन भनेको चाहिँ परम्परागत गाउँहरू, जस्तै परम्परागत गाउँहरू चाहिँ त्यो होमस्टे, थारू भिलेज भनेर बनाएको छ, चितवन चौरातिर जानुभयो भने त्यहाँ परम्परागत गाउँ पाउनुहुन्छ है। अनि नोरी खोङ्गन भनेको चाहिँ फन पार्क, चिल्ड्रेन पार्क केटाकेटीहरूलाई है। थुरामा भनेको ड्रामा, छलेङ भनेको त के हो त? सुटिङ, भिडियो खिच्नु, फोटो खिच्नुलाई छलेङ आधा भन्छ कि है। थुरामा छलेङजी भनेको के त? ड्रामा सुटिङ स्थल। आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु, युमेङ आधा लोकप्रिय हुनु, प्रख्यात हुनु, खेङछीका छोता, खेङछीका छोता भनेको दृश्य राम्रो हुनु, सारामदोरी छिन्जा राधा भनेको मान्छेहरू दयालु हुनु। म सँगसँगै भन्नुहोस्, युजक्ची ऐतिहासिक स्थल,
युजक्ची ऐतिहासिक स्थल।
मिन्सोकचन परम्परागत गाउँ,
मिन्सुकचन परम्परागत गाउँ।
नोरीखोङवन फन पार्क,
नोरेखोङवन
थुरामा छल्याङजी ड्रामा सुटिङ स्थल,
थुर्मासरी।
ए आरुमदाप्ता प्राकृतिक रूपमा सुन्दर हुनु,
아름답다 प्राकृतिक रूपमा सुन्दर।
युमेगादा लोकप्रिय हुनु, प्रख्यात हुनु,
प्रख्यात हुनु।
खेङ्सीका छोदा दृश्य राम्रो हुनु,
दृश्य राम्रो।
सारामदुरी छिन्जरादा मान्छेहरू दयालु हुनु,
사람들이 친절하다 भनेको मानिसहरू दयालु।
सारामदुरी छिन्जरादा मान्छेहरू है।
दयालु।
सकिन्छ यसलाई तयारी गर्नु होला घर घर, यसलाई भ्याएर जान्छौँ हामी। एकमा क्रिमे मानुन फेउनुल चित्रमा मिल्ने अभिव्यक्ति फोगिएछ उदाहरणबाट खोल्ला छानेर नौसेउ राख्नुहोस् भनेको छ। अब मान्छेहरू दयालु हुनुलाई के भन्छौँ हामी?
사람들이 친절하다।
ए सारामदुरी छिन्जरादा। यसको एन्सर कहाँ छ त? एकको एकमा मिल्यो कि मिलेन है। अनि दुईको प्राकृतिक रूपमा सुन्दर हुनुलाई आरुमदाप्ता है।
아름답다।
तिनको मान्छेहरू अथवा पपुलर हुनु है, लोकप्रिय हुनुलाई युमेगादा। अनि चारको दृश्य राम्रो हुनुलाई खेन्सीका। यहाँ दिएको फोगीमा दिएको यो चारवटा वर्डलाई राखेर यसलाई कम्प्लिट गर्नुपर्ने थियो, यो पनि भयो है त। ल सबैजनाले साथ दिनुभयो एक घन्टाको क्लासलाई है। ओके, 안녕히 가세요. 내일 봅시다. 감사합니다.